हिजो अब जस्तो न्युज 24ले जयरुजीले उहाँलाई के के ठग सग भनेर त्यसरी रिपोर्ट प्रसारण गर्नुभयो। तर जैरुजीप्रति मेरो गुनासो के भने तपाईँले बोक्रे तरिकाको उत्तेजक रिपोर्टिङ गर्नुभयो। तपाईँले उहाँलाई जब ठग भन्नुहुन्छ भने प्रमाण खोइ त तपाईँसँग, तपाईँले एभिडेन्स कलेक्सन गर्नुपर्छ कि पर्दैन? तपाईँले दुई चारवटा सर्कम ट्रान्स के अरे यसरी सुपरफिसियल तरिकाले दुई चारवटा कुरा भनेको भरमा सोसाइटीले कहाँ बिलिभ गर्छ? यदि तपाईँसँग प्रकाश भुजेलजी असली झाँक्री होइन भन्ने प्रमाण थियो भने तपाईँले पेस गर्नुपर्छ कि पर्दैन? अहिले पनि केही बितेको छैन। Do you have any evidence? तपाईँसँग एभिडेन्स हुनुपर्छ, प्रमाण हुनुपर्छ, तथ्य हुनुपर्छ। मेरो गुनासो वीरेन्द्र जैरू जस्तो पत्रकार जसले आफूलाई सेकेन्ड रवि लामिछाने भन्ठान्नुहुन्छ, दारी सारी पनि त्यस्तै पाल्नु भएको छ, उहाँले रिसर्च गरेर मेहनत गरेर भिडियो किन बनाउनु भएन? कि त उहाँले एउटा स्वीकार्नु पर्यो कच्चा ज्ञानका पण्डितहरूको सहारामा म परेँ भनेर। उहाँले आरोप त ठगीको लगाउनु भयो, ठग भन्नुभयो, तर त्यसलाई प्रुभ गर्ने प्रमाण उहाँले दिन सक्नु भएको छैन। दिनु पर्यो नि त, छ भने, छैन भने यत्तिकै झुटो आरोप लगाउन पाइएन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जाल र समाजमा हेर्छौँ भने यति बेला धर्मको नाममा विभिन्न आश्वासन देखाउने, निको पार्ने भन्दै व्यापार गरेको कुराहरू यति बेला सामाजिक सञ्जालमा सर्वत्र चर्चाको विषय बनेको छ। दर्शकवृन्द, आज हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीका निम्ति युवा नेता तथा टिभी कार्यक्रम प्रस्तोता पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर यहाँलाई, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
कसरी लिनु भएको छ सर? मैले विषय उठानमा भने यति बेला तपाईँको एकदम अनन्य मित्र पनि यो विवादमा तानिनु भयो, एकजना नाम चलेको झाँक्री, तपाईँको एकदम नजिकको मित्र, तपाईँलाई फुलमाला लगाउने सम्मान गर्ने तपाईँको साथी यति बेला विवादमा तानिनु भएको छ। उहाँले ठुलो ठगी गरेको कुराहरू यति बेला आइराखेको छन्, कसरी लिनु भएको छ सर?
उमेरको हिसाबले मभन्दा सायद 10-12 वर्ष 15 वर्षै भाइ हुनुहुन्छ होला उहाँ। तपाईँले भन्न खोजेको कसको कुरा? प्रकाश भुजेलजीको कुरा गर्नुभयो।
पक्कै पनि
प्रकाश भुजेलजी मभन्दा धेरै वर्ष उमेरले कान्छो हुनाले भाइभन्दा, साथीभन्दा पनि भाइ भन्न उपयुक्त होला।
हजुर।
र मेरो चिनजान पनि यस्तै यो सोसियल मिडियाको दरमियानमै, इन्टरभ्यूको दरमियानमै भएको रहेछ। अहिले मलाई सम्झना हुन्छ। र मैले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिको एउटा भिडियो पनि हालेको छु मेरो टिकटक फेसबुकमा, जहाँ म गोकर्णेश्वर नगरपालिकामा त्यतिखेर विकास निर्माण थिएन, सबै चिजहरू अनियमितता थियो, भ्रष्टाचार भइरहेको जनगुनासो थियो। त्यो विषयलाई लिएर दुधको दुध पानीको पानी छुट्याउन मिडियासहित जाँदाखेरि दर्जनौँ क्यामेराहरूको बिचमा मलाई उहाँले खादा ओढाएर त्यहाँको स्थानीय वासीको हिसाबले उहाँले पनि एउटा चाहना राख्नुभयो, मिडियामा आउँ, अलिकति नाम कमाउँ, प्रतिष्ठा कमाउँ भन्ने। त्यो अन्तर्गत अब मलाई उहाँले सम्मान व्यक्त गर्नुभएको थियो। अनि पछि उहाँ पोलिटिकल डिबेटहरूमा आउनुभयो। सुरुमा माओवादी ब्याकग्राउन्डको भन्ने मैले सुने आउँ, मैले उहाँलाई सोधेको छैन फेरि, होइन, त्यो सुने आउँ। पछि अब राजनीतिक हिसाबले पनि डिबेट गर्ने आदि इत्यादि गरी उहाँ आउनुभयो। अनि अचानक उहाँ झाँक्रीको रूपमा आएको कुरा प्रचारित भयो। मलाई अचम्म लाग्यो। उहाँ त अद्भुत प्रतिभाशाली, बहुप्रतिभाशाली, अत्यन्तै असाधारण व्यक्ति हुनुहुँदो रहेछ। मलाई जहाँसम्म लाग्छ विजय साईले भन्दा पनि ज्यादा तहलका उहाँले बचाउनु भएको छ सोसाइटीमा। मैले पोजिटिभली भनेको छु। जन्म भयो, जन्म भयो, अद्वितीय रिठे झाँक्रीको जन्म भयो, महामानवको जन्म भयो टाइपले अहिले सोसाइटीले उहाँलाई पूजा गरिरहेको छ। तपाईँले देखिरहनु भएको छ, कतिले गुरु भगवान मानिरहनु भएको छ।
पूजनीय व्यक्ति हो। पूजा गरिरहँदाखेरि एउटा प्रश्न के पनि उठ्छ भने के त्यो व्यक्ति पूजनीय छ भन्ने प्रश्न पनि त उठ्छ नि। तपाईँको नजरमा जुन तपाईँको मित्र हुनुहुन्छ प्रकाश भुजेल, उहाँ पूजनीय व्यक्ति हो कि होइन सर? तपाईँले ट्याक्कै भन्नुहोस् एक शब्द।
मित्र भन्दा नि भाइ भन्नु न, उमेरले भाइ हो होइन।
भाइ, तपाईँको भाइ, ल तपाईँको भाइ पूजनीय व्यक्ति हो, मान्छेले पूजा गर्न सुहाउँछ?
मैले उहाँलाई सुन्नु, उहाँसँग मेरो सुन्नु मुस्किलले दुई चार ठाउँमा भेट भयो। एउटा उहाँको म्युजिक भिडियो आएको थियो, त्यसको विषयमा यसो मैले बोल्दै आएको थिएँ। कलाकार हो उहाँ, मूलत कलाकार पनि हो है उहाँ, कलाकारितामा अब्बल हुनुहुन्छ।
हजुर।
एकजना अघोरी बाबा भन्ने हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने म कालो जादु, टुना मुना, भूत डङ्किनी आदि इत्यादिको साधना गर्ने त्यस्तो खालको यो तान्त्रिक होइन। उहाँले भने अघोरी बाबाले मसँग सेक्रेटली म कुनै अघोर साधना गरेको मान्छे त होइन, तर म कलाकारिताको हिसाबले अलि मैले जान्दछु पनि केही कुराहरू, कालो जादु टुनामुनाको गहिराइमा नपुगे पनि केही झारफुकहरू गर्छु र म त्यो हिसाबले अघोरी बाबा चाहिँ मेरो कलाकारिताको टाइटल हो भन्नुभएको थियो। अब यहाँ के छ भने हिजो अब त्यो हड्डी देखिएकै हो उहाँहरूले गरेको तन्त्र मन्त्रको सबै होइन। त्यसकारण अब म चाहिँ के भन्छु भने जब हजारौँ हजार मान्छे उहाँको त्यो मेरै घर छेउमा उहाँको त्यहाँ 3वटा सटर लिएर उहाँले काम गर्नुभएको छ, त्यहाँ ट्राफिक जाम हुने गरी मान्छे पुग्छन्, हस्पिटलबाट एम्बुलेन्समा सिधै बिरामी लिएर त्यहीँ आउँछन्, मलाई नै कैयौँ फोन आउँछ होइन, उहाँलाई भेटाइदिनु पर्यो आदि इत्यादि भनेर। जब सबैले उहाँलाई योभन्दा अगाडि सुशान्त केसीको चर्चा थियो, हुन त उहाँ अझ बढी चर्चित हो, भनाइको मतलब अहिले टिकटकमा व्यस्त हुनुहुन्छ सुशान्त केसी। अब उहाँले हेरेको भरमा छोएको भरमा बिरामीको उपचार हुन्छ भनेर मान्छेले विश्वास गरे। अहिले पनि भिडभाड छ, याद गर्नुहोला। मान्छेलाई के भने डुब्न लागेको डुङ्गालाई तिनकाको सहारा भन्छ कि परालको सहारा, त्यान्द्रोको सहारा। मान्छे बाँच्न चाहन्छ, हेल्दी हुन चाहन्छ, केही गर्न चाहन्छ। र उहाँको प्रकाश भुजेलजीको त्यो आश्रममा धेरै ठुलो भिड लाग्छ, धेरै ठुलो।
होइन, भिड लाग्छ। यो उहाँले गर्नुभएको काम ठिक छ कि छैन तपाईँले यति भन्नुहोस् न, सुहाउँदो छ यो?
जजमेन्ट गर्ने म न्यायाधीश हुँ होइन।
होइन, तपाईँको पोइन्ट अफ भ्यूबाट तपाईँले विश्लेषण गर्न त मिल्यो नि, तपाईँ एकजना विश्लेषक भएको नाताले।
जब केही मान्छेलाई यो लाग्छ कि धेरै मान्छे यसरी हिँडिरहेका छन् कि प्रकाश भुजेलजी कहाँ जानुपर्छ, उहाँ कहाँ पुग्नुपर्छ, उपचार गर्नुपर्छ भनेर उनीहरूले विश्वास गर्छन् भने कि त हिजो अब जस्तो न्युज 24ले जयरुजीले उहाँलाई के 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 ठग सग भनेर त्यसरी रिपोर्ट प्रसारण गर्नुभयो। तर जैरुजीप्रति मेरो गुनासो के भने तपाईँले बोक्रे तरिकाको उत्तेजक रिपोर्टिङ गर्नुभयो। तपाईँले उहाँलाई जब ठग भन्नुहुन्छ भने प्रमाण खोइ त तपाईँसँग, तपाईँले एभिडेन्स कलेक्सन गर्नुपर्छ कि पर्दैन? तपाईँले दुई चारवटा सर्कम ट्रान्स के अरे यसरी सुपरफिसियल तरिकाले दुई चारवटा कुरा भनेको भरमा सोसाइटीले कहाँ बिलिभ गर्छ? यदि तपाईँसँग प्रकाश भुजेलजी असली झाँक्री होइन भन्ने प्रमाण थियो भने तपाईँले पेस गर्नुपर्छ कि पर्दैन? अहिले पनि केही बितेको छैन। Do you have any evidence? तपाईँसँग एभिडेन्स हुनुपर्छ, प्रमाण हुनुपर्छ, तथ्य हुनुपर्छ।
यसमा तपाईँ पिएचडी होल्डर मान्छे, पिएचडी गरिसक्नु भएको छ, अब डक्टरको उपाधि तपाईँले पाउँदै हुनुहुन्छ, पदवी पाउँदै हुनुहुन्छ। तपाईँ जस्तो मान्छेले गैर साइन्टिफिक, त्यो त साइन्टिफिक होइन नि त, एउटा तन्त्र मन्त्रद्वारा कसैलाई निको पार्छु, कान सुनेकोलाई ठिक पार्छु, मरेकोलाई जिउँदो पार्छु भन्दाखेरि तपाईँ त्यसमा त्यसलाई ठगी होइन, त्यो चाहिँ उपचार हो भन्नुहुन्छ?
होइन, एउटा कुरो एउटा कुरो यसको बारेमा राज्यले मलाई अनुसन्धान गर्न भनेको छैन, कुनै पनि निकायले मलाई आधिकारिक रूपमा यसको विषयमा रिपोर्ट तयार गर्न भनेको छैन।
त्यस्तो किसिमको उपचार हुन्छ? साइन्टिफिक लजिक छ त्यसमा?
म नजानी गाउँको बाटो सोध्दिनँ, मेरो पोलिटिकल साइन्स विषय हो, मलाई यो विषयमा छिर्नु पनि छैन, धेरै खुनकुत्रो पनि गर्नु छैन। फेरि समाजमा पर्सनल कुराहरू पनि हुन्छन्, सम्बन्धहरूका कुराहरू हुन्छ। मेरो भनाइको मतलब यति हो कि अमेरिकामा समेत एउटा कुरा तपाईँलाई थाहा छ, स्वर्ग जाने टिकट दिलाइदिन्छु भनेर रोमन क्याथोलिक हो कि प्रोटेस्टेन्टले धेरैजनाको सामूहिक आत्महत्या गराएको घटना छ। र सुन्नी र सिया मुसलमानमा पनि यस्ता खालका, तपाईँलाई एउटा कुरा भनिहालौँ, यस खालको अन्धविश्वास छ। गणेशले दुध खान्छ भनेर लिटरका लिटर दुध लिएर गएको, मूर्तिमा दुध खुवाएको दृश्य पनि हामीले देख्यौँ। जब मेरो भनाइ के हो भने नि, जब प्रकाश भुजेलजीलाई गुरु तपाईँ त भगवानै हुनुहुन्छ, तपाईँले गरेको उपचार राम्रो भनेर मिडियामा आइरहेछ, सबै मान्छे धाइरहेछन् भने अब मैले के भनौँ? एकजना तपाईँलाई म भन्छु, लुबुमा औषधि बाजे भनेर म भन्छु, आयुर्वेदिक औषधिमा धन्वन्तरी सर, उहाँले आज 5 वर्ष 6 वर्ष भइसक्यो आयुर्वेदिक क्षेत्रमा उहाँको भिड लाग्छ। अहिले पनि उहाँले त कामले प्रमाणित गर्नुभयो नि राम्रो गरेर, उहाँले कलेजो रोगीलाई निको पार्नुभयो। अब मैले अब हेरेँ भिडियो, मृगौला रोगी हुँ म मेरो मृगौला उहाँले यसो हेरिदिएको भरमा ठिक भयो भन्ने मान्छे भेटी, कान सुन्दिनँ ती कान अहिले प्रष्ट सुनि भन्ने मान्छे म देख्छु।
अनि त्यस्तोहरूमा पत्याउने तपाईँहरूलाई पनि त यसमा त अप्ठ्यारो भयो नि त। त्यो त गलत प्रचार भइरहेको देख्दा देख्दै तपाईँहरू जस्तो पिएचडी होल्डरले पनि पत्याइदिनु भयो क्या, पत्याउनु पर्छ भनिदिनु भयो।
होइन, एउटा कुरो गलत सही के म यो खुट्याउँदैन, तपाईँलाई भन्छु। त्यसो भए तपाईँलाई एउटा कुरो भन्छु, सामाजिक सञ्जालमा कतिपयले यो चाहिँ जस्तो कतिपय फेक आइडी आफैले सृजना गरेर वा कतिपय सेटिङका मान्छे 200-500लाई रोजगारी दिएर ल अब तपाईँले हामीले भन्नासाथ गुरुले गरेको ठिक भयो, गुरु राम्रो हो, असल हो भनेर कमेन्ट लेख्नु भनेर खटाइएको छ भन्ने हल्ला चलाए कतिपयले। यो हो त?
होइन होला नि त, झुटो कुरा होला नि त। यो भनाइको मतलब प्रकाश भुजेलजीले त्यसरी सेटिङको मान्छे राखेको हो त, अथवा डङरङ्ग लड्छन्, काम छन्, सबै आत्मा बोलेको भन्छन्। अब त्यो आत्मा बोलेको भन्ने डङरङ्ग लडेको मान्छे जम्मै उहाँको सेटिङको मान्छे हो त? अनि एउटाले अजासुले त केसम्म लेख्न भ्यायो भने प्रकाश भुजेलजीले अब यो कान सुन्छु भनेर हामीलाई भनिदिनुहोस् भनेर म अब उहाँले राम्रै पुरस्कार दिनुभएको छ, त्यो बापत हामीलाई एउटा सेवा सुविधा दिनुभएको छ, रकम कलम दिनुभएको छ, आकर्षक रकम दिनुभएको छ भनेर यस प्रकारको स्याल हुइया अफवाह मचाएको पनि मैले हेरेँ।
हजुर।
अब म तपाईँलाई भन्छु, त्यस्तो हो भने त्यस्ता मान्छे समाजको सामु आउनु पर्यो नि त, हामीलाई यसरी प्रयोग गरियो आदि इत्यादि। होइन भने मेरो गुनासो के हो भने हचुवामा कसैलाई आरोप लगाउनु भएन, तपाईँले पुग्दो प्रमाण लिएर आउनु पर्यो। प्रकाश भुजेलजीले यदि अनियमितता गरेको तपाईँलाई थाहा छ, उहाँ रिठे झाँक्री सर अद्भुत छु भनेर उहाँले भनिरहनु भएको छ, उपचार गरिरहनु भएको छ र त्यसमा तपाईँलाई शङ्का लाग्छ भने रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। उहाँले भनिरहनु भएको छ म गलत ठहरिएँ भने जेल जान तयार छु, सजाय भोग्न तयार छु, उहाँले त आफूलाई सार्वजनिक गर्नुभएको छ। अनि अर्को गुनासो के रहेछ भने पूजा पसल स्थापना गर्ने भनेर तान्त्रिकको काम गरियो आदि इत्यादि। अब त्यो चाहिँ मलाई थाहा भएन, किनभने उहाँले कुन कुन उद्योगमा दर्ता गर्नुभएको छ कि अथवा यो तान्त्रिकको दर्ता गर्ने कहाँ हुन्छ, के हुन्छ। I just believe on dialectic materialism as well Marxism. म अन्धविश्वास कुरीतिमा विश्वास गर्दिनँ, म मेडिकल साइन्समा विश्वास गर्छु, तर केही न केही सुपर नेचुरल पावर चाहिँ हुन्छ है। मैले एकजना रिठे झाँक्री देखाएको थिएँ, तपाईँ रक्सी छुटाउनै सक्नुहुन्न, उसले तपाईँलाई एउटा केही मिसाएर खान दिन्छ, त्यसपछि तपाईँलाई रक्सी हेर्नै मन लाग्दैन, त्यसरी आदत छुटाइदिने। अब यो कालो जादु टुना मुना यो आदि इत्यादि भन्ने कुरो पनि अगर साधना पनि हुन्छ भन्छन् मान्छेहरू, होइन? वेदले निश्रित गरेको एउटा विद्या भयो, त्यो सात्विक विद्या भयो, तामसिक विद्या पनि हुन्छ भन्ने कुरा आएको छ। तपाईँको यसमा के छ भने अब प्रकाश भुजेललाई बनझाक्रीले लगेर राखेको थियो कि उहाँले यो कुरा भन्नु पर्यो, उहाँ यसरी अद्भुत कसरी हुनुभयो, अथवा रातारात उहाँलाई कहाँबाट यो विद्या आयो, उहाँले यो कुरा भन्नु पर्यो। अब जब प्रकाश भुजेलजीलाई विश्वास गर्ने मान्छे छन्, अब उहाँले कति ट्याक्स तिर्नुभयो, कति इन्कम गर्नुभयो, अब हल्ला खल्ला अनेक आएको छ युट्युब आदि इत्यादिमा, उहाँ करोडौँ करोड उहाँको अहिले आम्दानी छ, सबै छ भनेर होला पनि, राम्रै गाडी चढ्नु होला, राम्रै घरमा बस्नु होला। अब मान्छेले उहाँको घरमा उहाँ बस्ने ठाउँमा लाइन लगाएर विश्वास गरेर गइरहेका छन्। अब जहाँसम्म इन्कम ट्याक्सको कुरा छ, त्यो नैतिक कुरा हो, त्यो कानुनी कुरा होला, यसमा म जान चाहन्न। उहाँले ट्याक्स तिर्नु भयो होला नतिर्नु भयो होला, यो उहाँको व्यक्तिगत कुरा हो, यसमा म केही खुनखुत्रो गर्दिनँ, किनभने म इन्कम ट्याक्स अफिसर पनि होइन, केही पनि होइन। तर मेरो गुनासो वीरेन्द्र जैरू जस्तो पत्रकार जसले आफूलाई सेकेन्ड रवि लामिछाने भन्ठान्नुहुन्छ, दारी सारी पनि त्यस्तै पाल्नु भएको छ, उहाँले रिसर्च गरेर मेहनत गरेर भिडियो किन बनाउनु भएन? कि त उहाँले एउटा स्वीकार्नु पर्यो कच्चा ज्ञानका पण्डितहरूको सहारामा म परेँ भनेर। उहाँले आरोप त ठगीको लगाउनु भयो, ठग भन्नुभयो, तर त्यसलाई प्रुभ गर्ने प्रमाण उहाँले दिन सक्नु भएको छैन। दिनु पर्यो नि त, छ भने, छैन भने यत्तिकै झुटो आरोप लगाउन पाइएन।
उहाँले बनाएको रिपोर्टमा त देखिन्छ त्यो कुराहरू होइन?
जस्तो के के देखिन्छ भन्नु त?
त्यहाँनिर उहाँले एउटा पूजा पसल भनेर दर्ता गर्नु भएको छ, उहाँले उपचार गरिराख्नु भएको छ, उपचार गर्ने भनिराख्नु भएको छ। टिकटकको सहारा लिएर धेरैजनालाई मैले निको पारेँ, कान सुन्ने बनाएँ, आँखा देख्ने बनाएँ, मरेकोलाई जिउँदो बनाएँ भनेर उहाँले प्रचार गरिराख्नु भएको छ, मान्छेलाई प्रलोभित पारिराख्नु भएको छ। त्यो भनेको त सरासर ठगी नै हो नि, होइन?
एउटा कुरो सुमनजी, साथीहरू, जब तपाईँ त्यहाँ जानुहुन्छ अनि तपाईँले विश्वास गर्नुहुन्छ, कसैको कलेजो बिग्रियो, कसैको फोक्सो बिग्रियो, कसैको मुटु बिग्रियो, तपाईँ मेडिकल कलेज जानुहुन्न, उपचार गर्नुहुन्न, अनि त्यहाँ गएर प्रकाश गुरु लौ न मलाई निको पारिदिनु पर्यो भनेर जानुहुन्छ भने उहाँले आफ्नो काम त गर्नुहुन्छ।
हजुर।
म भन्छु उहाँका जानीहरूले पहिला विचार गर्नु पर्यो।
हजुर।
पहिलो कुरो विश्वास भएर गइसकेपछि मनोवैज्ञानिक प्रभाव पनि पर्दो। अब साँच्चै उहाँले एउटा कुरो चाहिँ म भन्छु, कान नसुन्नेलाई कान सुन्ने बनाएको, मुटु रोगीलाई चट्टै बनाएको, नबोल्ने अब वाकपटुता नभएकोलाई सर्र बोल्ने बनाएको हो भने अब उहाँ एउटा कलाकार छ, दुर्गेश थापा छ, गलकोट पनि पुग्नुभयो, विभिन्न ठाउँमा पुगिरहनु भएको छ। अब यता व्यवहारिक सब सम्बन्धी पनि विनयजी सब बसेर सहकार्य गर्नुभएको छ। मिडियामा पनि, तपाईँहरूकै मिडियामा मैले भिडियो देखेको छु धेरै ठाउँमा। त्यसकारण म उहाँको आलोचना गर्नै चाहन्न, पहिलो कुरो। दोस्रो कुरो के हो भने मलाई यो नजानी गाउँको बाटो सोध्नु छैन। मैले यो विषयमा अनुसन्धान गर्नु जरुरी पनि देख्दिनँ, किनभने व्यक्तिगत रूपमा म त्यता गएर मैले के के हुन्छ मलाई सोसाइटीमा यो विषय मलाई रिसर्च गर्ने जिम्मेवारी राज्यले दिएको छैन, केही पनि छैन। मैले देखेको कुरा के भने कमसेकम म चाहिँ मेडिकल साइन्समा विश्वास गर्छु र अत्यन्तै राम्रो साधना भएका व्यक्तिहरूले झारफुक पनि गर्छन्, कालो जादु टुनामुना पनि हुन्छ र पण्डितहरूले ज्योतिषीहरूले ज्योतिष विज्ञान अन्तर्गत आफ्नो काम साधना गरिरहेका हुन्छन्, उनीहरूले चिना हेर्छन्। यस्तो कुरोमा विश्वास गर्ने मान्छेहरू प्रशस्त छ। अब मैले तपाईँलाई भनेको, जब तपाईँ सुशान्त केसीको घरमा लाइन लागेर जानुहुन्छ, गुरु भन्नुहुन्छ, जब तपाईँले जस्तो आसाराम बापुको के हो त, लाखौँ करोडौँ फ्यान थिए नि त, आखिर तिहार जेलमा जानुभयो। जब तपाईँले प्रकाश भुजेललाई गुरु भनेर प्रकाश भुजेलजीलाई तपाईँ उहाँलाई स्वीकार गर्नुहुन्छ भने, र अर्को कुरो पूजा सामग्री, पूजाको कारोबार गर्ने वा पूजा सामग्रीको आदि इत्यादि काम गर्ने, पूजा विधि गर्ने, उहाँको पसलको नामै पूजा के सेन्टर छ क्यारे होइन, त्यसको नाउँमा झारफुक गर्ने तान्त्रिक र करोडौँ कमाउने तर इन्कम ट्याक्सको दायरामा नआउने भन्ने उहाँको गुनासो भने प्रमाणसहित आउनु पर्यो। मेरो गुनासो के हो भने, जब तपाईँले रिपोर्ट बनाउनुहुन्छ भने तपाईँले पर्याप्त सूचना राख्नुपर्छ, त्यसको विषयमा रिसर्च गर्नुपर्छ, तपाईँले कसैलाई अभियोग लगाएर पुग्दैन, त्यसको प्रमाणित गर्नुपर्छ, होइन भने त्यो तपाईँतिरै फर्किन्छ। म आशा गर्छु कि त हामीसँग प्रमाण छैन, यसै मिडिया स्टन्टको लागि भनेको भन्नु पर्यो एउटा कुरो, होइन भने त्यसलाई पुष्टि गर्नु पर्यो। उहाँले ठग भनिसक्नुभयो न्युज 24ले प्रकाशजीलाई। अब प्रकाशजीले पनि के गर्नु पर्यो भने मलाई ठग भन्यो, म ठग होइन, मैले ठगी गरेको छैन, जस्तो 2500को कुरा छ नि, त्यसलाई स्वैच्छिक भनेको छ, के भनेको छ होइन, मैले ठगी गरेको छैन, मैले करोडौँ कमाएको छैन, मैले कुनै त्यस्तो अनियमितता गरेको छैन, मैले समाज सेवा गरेको हुँ भनेर उहाँले आफूलाई सेफ जोनमा राखेर कानुनी लडाइँ लड्नु पर्यो उहाँले पनि, होइन भने उहाँ पनि मौन बस्नु भएन यो विषयमा। मौनम स्वीकृति लक्षणम, उसले ठग भन्यो उहाँ चुपचाप बस्नु भने त्यो स्वीकारे जस्तो हुन्छ। उहाँले कि त दुइटै कुरा जरुरी ठग हो भनिसकेपछि प्रमाणित गर्न सक्नु पर्यो, होइन भने त्यो रिपोर्टको अथेन्टिसिटी भएन। र प्रकाश भुजेलजीले ठग भन्ने आरोप लगाइसकेपछि खण्डन गरेर म ठग होइन है, म सज्जन हो भनेर प्रमाणित गर्नु पर्यो कुरा यो।
खण्डन गर्न सक्नु पर्यो उसले। कार्यक्रमको अन्तमा जाउँ सर। अब यस्तो किसिमको कुराहरू त अहिले पछिल्लो समय धेरै पटक भइसकेको छ। योभन्दा अगाडि नै कोही मनोकामना माता समथिङ भन्ने मान्छेले पनि यस्तै किसिम गरी मान्छेहरूलाई भ्रममा पारेको भन्ने समाचारहरू आयो।
तेरिका तपाईँको कुरा भनिदिउँ, पासपोर्ट लिएर जान्छन् भाइ बहिनीहरू मेहनत गर्ने, अस्ट्रेलिया युकेको भिजा लाग्ने रे छुने बित्तिकै।
धेरै धेरैवटा यस्तो केसहरू आइसकेको छ। केही दिन अघि सीमान्त गुरु भन्नेले त्यसै गरी ठगी गर्यो भन्ने आरोप लाग्यो, उहाँको त सेन्टरै बन्द पनि गर्यो। अहिले प्रकाश भुजेलको कुराहरू आइराखेको छ। यो हुँदै गर्दाखेरि देश कतातिर जाँदैछ, जनताको मानसिकता कतातिर जाँदैछ अथवा समाज कतातिर जाँदैछ भन्ने प्रश्न पनि त उठ्छ नि। यसलाई समाधानको बाटोतिर लानु पर्यो।
एकदम एकदम यसको कारण छ मेडिकल कलेजको नाउँमा खोलेका लुटका अखडाहरूले बिरामीहरूलाई उपचार गर्नुको सट्टा जुन ताडना, यातना, मानसिक यातना, फीको नाउँमा, उपचार गर्ने खर्चको नाउँमा जसरी शोषण गरिरहेका छन्, लुट गरिरहेका छन्, त्यसको रियाक्सन पनि प्रकाश भुजेलजीका मान्छेहरू गइरहेका छन्, प्रकाश भुजेलजीहरूलाई विश्वास गरिरहेका छन्।
यसले त गलत सन्देश दिइराखेको छ नि त। भोलि गएर त यसले त समाजमा ठुलो असर पार्न सक्छ नि सर, मान्छेको ज्यान जान सक्छ यो त।
होइन, मेडिकल एउटा कुरो मेडिकल कलेजले पनि, हुन त मैले त्यो रिपोर्टमा हेरेँ, त्यहाँ वरिपरिका दोकानका मान्छेहरू हाम्रो व्यापार ठप्प भयो या पार्किङ यस्तो भयो उस्तो भयो भनेर गुनासो गरिरहेका छन्, सरकारले व्यवस्थित गर्नुपर्छ भनिरहनु भएको छ। मेरो प्रकाश भाइलाई सुझाव के भने, अब तपाईँ प्रोफेसनली जाने हो भने तपाईँले आफूलाई कानुनी रूपमा पहिला बलियो बनाउनु पर्यो। मलाई लगाएको आरोप अथवा उहाँलाई ठग भनेको छ, त्यो माथि उहाँले कानुनी सफाइ पाउनु पर्यो, उहाँले त्यसमा लिगल एक्सन गर्नु पर्यो। यदि उहाँलाई झुटो लान्छना लगाएर उहाँको बदनाम गरेको, मानहानि गरेको हो भने मानहानिमा जानु पर्यो। जरुरीले पनि अब त्यत्तिकै रिपोर्ट मात्रै बजाउने चुप लाएर बस्ने होइन, कि त प्रमाणसहित लिनु पर्यो, होइन भने हामीले पब्लिसिटी स्टन्टको लागि यसो प्रकाशजीलाई यताउता गरेको भन्नु पर्यो। र प्रकाशजीका मान्छेले अहिले प्रशस्त रूपमा विभिन्न मिडियामा ब्ल्याकमेलिङ गरियो प्रकाशजीलाई, अनि ब्ल्याकमेलिङ गरेर लाखौँ करोडौँको ब्ल्याकमेलिङ गरिसकेपछि अब उहाँ गल्नु भएन, त्यसकारण यो खालको फन्डा गरिएको हो भनेर अब झुटो आरोप हो या के हो मलाई थाहा छैन, त्यो ढङ्गले यो ढङ्गले वक्तव्यबाजी गरिरहेको, स्ट्याटस राखेको भुजेलको नजिकको मान्छेले प्रोपगान्डा गरेको अनि कुरो नमिलिसकेपछि यस्तो भएको भन्ने कुरा आइरहेको छ। अब मलाई थाहा छैन यो के हो कसो हो, मलाई यो विषयमा चासो पनि गर्नु छैन, चिन्ता पनि लिनु छैन। मेरो सरकारको कुरा के भने न्युज 24 पनि आफ्नो कुरामा बलियो हुनु पर्यो, प्रकाशजी पनि बलियो हुनु पर्यो। एकजना न एकजना त कमजोर होला नि त, दोषी होला नि त, कि यो हुनु पर्यो कि त्यो हुनु पर्यो, कुरा त्यो हो। अनि अर्को चाहिँ अद्भुत व्यक्तित्व, त्रिकालदर्शी, भूत भविष्य वर्तमानमा कोही पनि थिएन, तीन त्रिलोक 14 भुवनमा नपाइने अद्भुत व्यक्तित्व प्रकाश भुजेलजीको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन् भनेर तारिफ गर्नुभएका हामी सब विकल्प छ। मान्छे लाइन लगाएर गएका छन्, तपाईँले आलोचना गर्दैमा के हुन्छ? उहाँको त झन् ठुलो प्रचार भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँसँग तथ्य प्रमाणसहित आउनुहुन्छ भने ठिक छ, होइन भने आरोप मात्रै लगाउने भने यो कस्तो हो भने चोट लगाएर घाइते पारेको जस्तो भयो क्या। घाइते गोमनले के के गर्छ, घाइते बाघले के के गर्छ भन्ने कुरो त हिसाब गर्नु पर्यो नि त, कुरा त्यो हो।
हस्, समय दिनुभयो यसलाई धेरै धन्यवाद।
Thank you so much.